सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ। कवि भूपी शेरचन भन्नुहुन्छ, यो हल्लै हल्लामाथि उभिएको, हल्लै हल्लामा उठेको, हल्लै हल्लाको देश हो कि जस्तो पनि लाग्छ। किनभने जसले ठुलो स्वरमा हल्ला गर्यो त्यसैलाई पत्याउँ पत्याउँ लाग्छ अनि हल्लाको स्वरमा हल्ला थपिन्छ र कोलाहल बन्छ। हामी हल्ला होइन, सल्लाह गर्छौँ राष्ट्र निर्माणको। हामी सोच परिवर्तन गर्न चाहन्छौँ। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै गर्नुहुन्छ। तपाईँको सोचले तपाईँको कार्यलाई निर्देशित गर्छ। जस्तो कि तपाईँले अमिलो कागती सम्झिनुभयो भने सर तपाईँको मुखबाट पानी आउन थाल्छ, तपाईँलाई कागती खाउँ खाउँ लाग्छ, तपाईँ कागतीको खोजीमा निस्किनुहुन्छ र फाइनल्ली कागती खानुहुन्छ। तपाईँको सोचले तपाईँको शरीरलाई नियन्त्रित गर्छ, तपाईँको सोचले तपाईँको शरीरको ऊर्जामा प्रवेश गरेर तपाईँलाई कुनै काम गराउँछ। यही कुरा राष्ट्रिय जीवनमा पनि लागू हुन्छ। ल खत्तम भो, बर्बाद भो भन्ने सोच्न थाल्नुभयो भने तपाईँलाई काम गर्ने आँट आउँदैन। तपाईँ भाग्ने बाटोहरू हेर्न थाल्नुहुन्छ, तपाईँ निष्क्रिय हुनुहुन्छ, तपाईँ हिम्मत हार्नुहुन्छ। हिम्मत नभएपछि काम हुँदैन, काम नभएपछि आम्दानी हुँदैन, आम्दानी नभएपछि साँच्चै बर्बाद हुन्छ। एकजनाले काम नगर्दा एकजना बर्बाद हुन्छ अनि सबैको मनमा यस्तै सोच आयो भने देश बर्बाद हुन्छ। हामी यो बर्बादी रोक्न चाहन्छौँ, हामी सकारात्मकता फैलाउन चाहन्छौँ, हामी आत्मविश्वास निर्माण गर्न चाहन्छौँ हरेक व्यक्तिमा र राष्ट्रको तहमा राष्ट्रिय आत्मविश्वास निर्माण गर्न चाहन्छौँ। त्यो पनि तथ्यमा टेकेर, सत्यमा उभिएर, कोठामा बसेर होइन, मैदानमा पुगेर अनि त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष संवाद गरेर हामी केही ऊर्जा निर्माण गर्न चाहन्छौँ। हामी राष्ट्र निर्माणको सङ्कल्प निर्माण गर्न चाहन्छौँ। हामी देशको वस्तुस्थिति जे हो त्यही देखाउँछौँ दृश्यसहित। आज हामी हल्लै हल्लाको यो सहरबाट धेरै टाढा कास्कीबाट पर्वत, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, दैलेख हुँदै अछामसम्मको यात्रा गर्नेछौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
पूर्वतर्फ नुवाकोट, धादिङ, गोर्खा, लमजुङ हुँदै आएको पुष्पलाल मध्यपहाडी लोकमार्ग पोखराको सिम्पानी यहीँनिर आउँछ र यहाँबाट जुन पोखरातर्फबाट आउँदै गरेको पोखरा बागलुङ राजमार्गमा मिसिएर यहाँबाट पर्वततर्फ अगाडि बढ्छ। हेम्जामा यो सडक 4 लेनको छ। स्तरीय सडक, सडक छेउका घर र उर्वर फाँट निकै आकर्षक छन्। यी संरचनाले देशले विकासमा कोल्टे फेर्दै गरेको देखाउँछ। सडक आएसँगै हेम्जामा बस्ती विस्तार भयो। सडकसँग जोडिएपछि कृषिको बजारीकरणमा सहज भयो। यो राजमार्गको कास्की खण्डमा 40 किलोमिटर सडक निर्माणको क्रममा छ। ढिकुर पोखरी, पातीचौर हुँदै यो राजमार्ग कुस्मा आइपुग्छ। यो राजमार्गले पर्वतको सदरमुकाम कुस्माको मुहार नै फेरेको छ। नुन तेलका लागि हप्तौं लगाएर बुटवल जान बाध्य पर्वतवासीलाई यो सडक वरदान नै भएको छ।
बुटवलबाट नुन ल्याइन्थ्यो, 4 दिन 4.5 दिन जाँदा लाउँथ्यो, 8 दिन 9 दिन आउन लाउँथ्यो। एक वर्ष त जेठा गएको म, हामी 16 दिनमा आएको, बासीत म नुन लिन गएको, सातपाती लिएर 16 दिनमा आएको। त्यो काली लाउँदो भन्दा त अहिले त स्वर्गै छ।
यो राजमार्गले पर्वतलाई पूर्व पश्चिम नेपालसँग जोड्ने मात्र काम गरेको छैन, विभिन्न पालिकाका नागरिकलाई सदरमुकाम आवत जावतमा समेत सहज बनाएको छ। पछिल्लो समय पर्वत पर्यटकीय जिल्लाको रूपमा स्थापित हुँदैछ। अग्ला पुल, बन्जी जम्प र जिप लाइनका कारण पर्वत पर्यटकीय गन्तव्यको रूपमा चिनिँदैछ। यति बेला म बागलुङ र पर्वत जोड्ने पुलको माथि छु। कालीगण्डकी माथि बनेको यो पुल साहसिक खेलका लागि चिनिन्छ। पुष्पलाल राजमार्ग हुँदै आएका पर्यटकहरू यहाँ आएर साहसिक खेल या भनौँ बन्जी जम्पिङ गर्ने गर्छन्।
सडक छेउमा बजार विस्तार भएको छ। नागरिकले व्यापार व्यवसाय गर्न पाएका छन्। हाइड्रोको हबको रूपमा रहेको पर्वतमा यो राजमार्गका कारण शिक्षा र स्वास्थ्यको स्थितिमा पनि आमूल परिवर्तन भइरहेको छ। पर्वतले आर्थिक क्षेत्रमा कोल्टी फेर्दैछ।
पुष्पलाल लोकमार्ग, जसलाई हामीले मध्य पहाडी लोकमार्गको रूपमा चिनेका छौँ, यो वास्तवमा यातायातको क्षेत्रमा मात्र नभएर यसले अन्य क्षेत्रमा पनि यसले पहाडी क्षेत्रको जीवन स्तरलाई सुधार्ने कुरामा यो एउटा गेम चेन्जर गेम हो, परियोजना हो भन्ने हामीले बुझिरहेका छौँ। खास गरी पर्वतको पर्यटन र कृषिको क्षेत्रमा यसले महत्त्वपूर्ण टेवा पुर्याएको छ भन्ने हामीले लागिरहेको छ।
पर्वतमा करिब 23 किलोमिटर यात्रा गरेपछि यो राजमार्ग कुस्मा बजारबाट पश्चिम मालढुङ्गामा उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोरसँग क्रस हुन्छ। कुनै समय विकट मानिने यो क्षेत्र दुवैतर्फका सडक सञ्जालमा जोडिएपछि सुगम बन्दैछ। यो सडकको छेउमा छ कालिका भगवतीको मन्दिर। बागलुङ कालिका मन्दिरको नामले परिचित यस मन्दिरमा विभिन्न ठाउँबाट यही सडक हुँदै दर्शनका लागि आइपुगिन्छ। यो सडकले स्थानीयलाई व्यापार गर्ने वातावरण बनाएको छ भने धार्मिक स्थलको प्रवर्धनमा समेत टेवा पुर्याएको छ। यो बागलुङको सदरमुकाम बागलुङ बजार हो। यो राजमार्ग बजारको छेउै छेउबाट अघि बढ्छ। सडक आएपछि यहाँको चहल पहल बढेको छ, लगानी थपिएको छ र एउटा पूर्ण सहरको रूपमा विकास हुँदैछ। बागलुङ खण्डमा सडक स्तरोन्नति हुँदैछ भने थप पुलहरू पनि बनिरहेका छन्। राजमार्गसँगै देखिएको यो संरचना हो काठीखोलाको अमर माध्यमिक विद्यालय। यसले सडकसँगै शिक्षामा भएको विकास देखाउँछ। सडक बनेपछि विद्यार्थीहरूलाई आवत जावतमा सुविधा भएको छ।
बागलुङको सन्दर्भमा हेऱ्यो भने बागलुङको निसी खोला, अब यता बुर्तिबाङ भन्ने स्थानहरू चाहिँ सदरमुकामसम्म आउनु पनि 2-4 दिनै लाग्ने अवस्था थियो। अहिले हामी 2-4 घन्टामै हामी बजार सदरमुकामसम्म आउन सकिन्छ र त्यहाँको जनताहरूलाई एसेस पुगेको छ, त्यहाँको कृषि उत्पादनहरूलाई बजारसम्म ल्याउन सहयोग पुगेको छ।
सडकसँगै देखिने ढुङ्गाले छाएका पुराना शैलीका घरहरूको यो बस्ती पर्यटकका आकर्षणको केन्द्र बन्न सक्छन्। यो राजमार्ग गाउँ बस्ती चिचोल्दै अघि बढ्छ। सदरमुकामबाट काठीखोला हुँदै अघि बढेको यो राजमार्ग गलकोट बजार आइपुग्छ। सडक सुविधा पुगेसँगै गलकोटले विकासमा कोल्टे फेर्दैछ। दैनिक आवश्यकताका वस्तुहरू सस्तोमा पाइन थालेका छन् भने गाउँमा उत्पादित वस्तुहरू सजिलै बिक्री हुन थालेको छ। बस्ती विस्तार, शिक्षा र स्वास्थ्यमा पहुँचसँगै आर्थिक गतिविधि चलायमान भएको छ। गाउँमा सम्भावना नदेखेर सहर छिरेकाहरू व्यावसायिक भिजनसहित गाउँ फर्किन थालेका छन्। यो राजमार्ग बनाउन थाल्दा नै आर्थिक गतिविधिमा वृद्धि, रोजगारीका थप अवसरहरू सिर्जना र सर्वसाधारण जनताको जीवनस्तरमा उल्लेख्य सुधार ल्याउने अपेक्षा गरिएको थियो।
सानो बाटो थियो, नहुँदै गर्दाखेरि अब यहाँ अलि महँगाइ थियो, अहिले अलिकति भए पनि सहज भएको छ। सबैजना उपचारको क्रममा पनि अब पोखरा जान पर्नेमा पनि अहिले धेरै सहज भएको छ। बाटोले सहज गर्दा 1-1.5 घन्टामै बागलुङ पुगिन्छ, 2.5 घन्टामै पोखरा पुगिन्छ। अहिले पहिला हामीलाई एक दिनै धाउन पर्थ्यो बागलुङ पुग्नलाई भन्दा अहिले त एक दिन धाउन परेन। कुनै काम आँट्यौँ भने हामी भर्खरै अब बागलुङ जान पर्यो भने भर्खरै जान पनि सक्छौँ।
यो बुर्तिवाङ बजार हो। सदरमुकामबाट 90 किलोमिटरको दूरीमा रहेको बुर्तिवाङ आधुनिक सहर बन्दैछ। पुष्पलाल मध्यपहाडी लोकमार्गको यात्राको क्रममा यति बेला हामी बागलुङको बुर्तिवाङ आइपुगेका छौँ। यो राजमार्गको परिकल्पना गर्दै गर्दा यहाँ यो राजमार्गमा पर्ने 10वटा ठाउँमा नयाँ सहरको अवधारणा अगाडि सारिएको थियो। बुर्तिवाङ पनि नयाँ सहरको अवधारणामा परेको थियो र नयाँ सहरको परिकल्पना अगाडि बढिरहेको छ। गणतन्त्र स्थापनापछि यो ठाउँ सहरमा रूपान्तरण हुँदै गएको हो। सहर खोज्दै जनता बसाइसराई गर्ने अवस्थालाई परिवर्तन गर्दै जनता खोज्दै सहर आइपुगेको छ।
नयाँ सहर बन्ने खबरले स्थानीय खुसी छन्।
यो अशिक्षा, बेरोजगार, खाद्यान्न अभाव, चक्लाबन्दी आदिको कारणले गर्दाखेरि यो पहाडी इलाकाबाट चाहिँ तराईतिर, सहरतिर जब बसाइसराईको तपाईँको चाहिँ नि यो तीव्र गतिमा चाहिँ यो प्रक्रिया अघि बढ्यो, त्यसलाई रोकथाम गर्नको लागि नेपाल सरकारले 10वटा नयाँ सहर आयोजनाको चाहिँ परिकल्पना गरेको थियो। त्यो अन्तर्गत चाहिँ नि बागलुङको चाहिँ नि बुर्तिवाङलाई एउटा नयाँ सहरको चाहिँ परिकल्पना गरेको हो।
बागलुङको दोस्रो व्यापारिक केन्द्र बुर्तिवाङ ढोरपाटन नगरपालिकाको पनि केन्द्र हो। स्थानीयको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै प्रदेश स्तरीय 50 शैय्याको अस्पताल स्थापना गरिएको छ। बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश स्तरीय अस्पताल बनाइएको हो। यहाँ राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ भने सामुदायिक क्याम्पस लगायतको सुविधा समेत उपलब्ध छ। मध्य पहाडको विकट भूगोलमा बसोबास गर्ने नागरिकलाई सदरमुकाम र राजधानी सहरसँग सहज पहुँच पुर्याउने उद्देश्यसहित निर्माण भइरहेको राष्ट्रिय गौरवको यो आयोजनाले नागरिकलाई साँच्चीकै सहज बनाएको छ। यो अनुभूति ती क्षेत्रमा पुग्दै गर्दा हुन्छ। बागलुङका दुर्गम मानिएका घोडाबाँधे, निसीखोला, ढोरपाटन लगायतका क्षेत्र अब दुर्गम रहेनन्। दैलोमै गाडी गुड्छ, नुन घरमै आउँछ। सडक सञ्जालमा जोडिएपछि कृषि उत्पादनले बजार पाएको छ। किसानको आम्दानीको स्रोत बढेको छ। सडक आउला, गाउँमा मोटर गुड्ला भन्ने कल्पना नै नगरेका निसीवासी अहिले राष्ट्रिय राजमार्ग आँगनमै पुगेपछि दङ्ग छन्। अहिले यहाँको आलु बेच्न बजार जानु पर्दैन, व्यापारी गाउँमै किन्न आइपुग्छन्।
पहिला खच्चरमा पठाउँथ्यौँ, अहिले त अब गाडीमै पठाउने। उहाँबाट अर्डर गऱ्यो भने फोन पनि छ, फोनबाट अर्डर गर्छन्, गाडीमै पठाउँछौँ।
नेपालको नक्सा जस्तै बागलुङको नक्सामा जिल्लाको बीचबीचैबाट पुष्पलाल मध्यपहाडी लोकमार्ग पूर्व पश्चिम राजमार्गको रूपमा सिँगै जिल्लालाई जीवन दिइरहेको छ। यसबाट उत्तर दक्षिण छुटेका ग्रामीण सडकहरूले जिल्लाभरिका नागरिकहरूलाई सुगमता प्रदान गरेको छ। सडक कनेक्टिभिटीमा जोडिएपछि यसको उपयोगमा स्थानीय सरकार पनि जुटेको छ।
पहिला त के हो भने मध्यपहाडी लोकमार्ग आउनु नै हाम्रो लागि ठुलो कुरा हो। हामीले करिब चाहिँ कृषिलाई फोकस गरेर यहाँको चाहिँ फलफुल तरकारीदेखि लिएर सबैको कुरा चाहिँ प्रत्येक ठाउँमा पुर्याउने र आर्थिक हिसाबले यहाँको जनताहरूसँग जोडेर उनीहरूको चाहिँ आर्थिक हिसाबले सम्पन्न गर्ने खालको हाम्रो प्लान हो।
बागलुङमा यो राजमार्ग 142 किलोमिटर पर्छ। यहाँ 13 किलोमिटर सडक निर्माणाधीन अवस्थामा छ। महाभारत श्रृङ्खलाभन्दा माथि मध्य पहाडका 26 जिल्लाहरू जोड्ने गरी निर्माण भएको यो राजमार्ग मध्य पहाडका बस्तीहरूलाई जीवन्त राख्ने महत्त्वपूर्ण विकासको योजना हो। पहाडै पहाड सडक सुविधाको प्रयोग गरेर यात्रा गर्ने अवसर पनि यो राजमार्गले जुराएको छ। केही समय अघिसम्म रुकुम देशकै सबैभन्दा दुर्गम जिल्लाहरूमध्ये एक हो भन्ने मानिन्थ्यो, तर अहिले रुकुमले काँचुली फेरिसकेको छ। कास्कीको सदरमुकाम पोखरा, पर्वतको सदरमुकाम कुस्मा, बागलुङको सदरमुकाम बागलुङ बजार हुँदै रुकुमको सदरमुकाम रुकुमकोट आइपुग्नुलाई पनि यसको उदाहरणको रूपमा लिन सकिन्छ। यो राजमार्गमा जोडिएसँगै कान्छो जिल्ला रुकुम पूर्वमा विकासको आधार तयार भइसकेको छ। सडक पुगेपछि यात्रा सहज बनेको छ।
सल्यानबाट चाहिँ काठमाडौँ जाँदाखेरि 2-3 दिनको बाटो हिँड्थ्यौँ भने अहिले चाहिँ यो बाटो आइसकेपछि हामी 14 देखि 18 घन्टाको बिचमा हामी काठमाडौँ पुग्छौँ। हिजो झिँगटीले बनेका घरहरू अहिले चाहिँ पक्की भवनमा रूपान्तरित हुँदैछन् र ठाउँ ठाउँमा चाहिँ वडा वडामा चाहिँ पक्की भवन बनिरहेका छन्।
राजमार्गको छेउमा बनेका यी संरचनाले पनि यसलाई प्रस्ट्याउँछ। सडकमा पहुँच पुगेसँगै सुगम बन्दै गरेको रुकुम पूर्वले स्वास्थ्यमा पनि प्रदेश स्तरको अस्पताल पाउँदैछ।
बच्चा बच्ची मेलापातमा जन्माउनु पर्ने अनि खिया लागेको हँसियाहरूले नाल काट्दाखेरि कतिपय बच्चाहरू धनुषटङ्कार भएर मर्ने। अहिलेका दिदीबहिनीहरू तल्लो पेट अलिअलि दुख्यो भने पनि डराउनुहुन्छ के, अनि स्वास्थ्य संस्थामा जानुहुन्छ, स्वास्थ्य चौकीहरूमा जानुहुन्छ। अहिले त झन् हाम्रो प्रादेशिक हस्पिटल छ यहाँ। हामीले लग्ने बाटाहरू खुलेका छन्, यो मध्य पहाडी लोकमार्ग पुष्पलाल राजमार्ग भन्ने, अनि यो बाटोले गर्दा भन्दा हामीलाई धेरै सहज बनाएको छ।
यो अस्पतालले मध्य पहाडका जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। यो सडकसँगै जोडिएको कमलदहले पनि पर्यटक पाउन थालेको छ। रुकुमको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ यो सडकले। अर्कोतर्फ स्थानीय उद्योगले पनि बजार पाउँदैछन्।
सडक विस्तारसँगै रुकुम पश्चिमका दुर्गम बस्तीको विकास लोभ लाग्दछ। प्रकृतिले दिएको उपहार र सरकारले उपलब्ध गराएको सुविधासँगै दुर्गम बस्तीले विकासको स्वाद चाख्दैछन्। राजमार्गसँगै जोडिएको साग गाउँ पर्यटकको रोजाइमा पर्दैछ। सुन्दर बस्ती र बस्ती बीचको दहले पर्यटकको मनै लोभ्याउँछ। मनोरम बस्ती निहाल्दै शीतल पोखरी आइपुगिन्छ। दाङको घोराईबाट रोल्पा हुँदै आउने शहीद मार्ग र दाङकै तुलसीपुरबाट सल्यान हुँदै आउने राप्ती लोकमार्ग यो राजमार्गमा यहीँ मिसिन्छन्। यो राजमार्ग सञ्चालनमा आउनु पूर्व सल्यान हुँदै दाङ झरेर काठमाडौँ जानु पर्थ्यो। करिब 2 दिन लाग्थ्यो। अहिले बागलुङ पोखरा हुँदै 15-16 घण्टामै काठमाडौँ पुगिन्छ। अग्ला अग्ला पहाड छिचुलेर लमतन्न परेको फराकिलो राजमार्ग देख्दा अघिल्लो पुस्ताका जो कोहीलाई सपना जस्तै लाग्छ। पहिले पहिले नुनतेलको जोहो गर्न हप्तौं लगाएर अप्ठ्यारा बाटा घोप्टे भिर छिचोल्दै नेपालगञ्ज बर्दिया झर्नुपर्ने बाध्यता थियो। त्यस्ता भिर काटेर कालोपत्र सडक आउँदाको खुसी त्यो समयको दुःख भोगेका स्थानीयलाई मात्र महसुस हुन्छ।
डोको नाम्लोबाट चाहिँ अब दाङ नेपालगञ्जबाट चाहिँ तोरी तेल ल्याउने, नुन ल्याउने, चामल ल्याउने गर्थे। सबै खेतीपाती मात्रै हुन्थ्यो। घर घर चाहिँ बरु चाहिँ गाई गोरुहरू आदि इत्यादि पालेर बसेको हुन्थ्यो। कृषि कार्य बढी हुन्थ्यो। अब चाहिँ त्यो चाहिँ छैन र सबै चाहिँ व्यापारी जस्ता पल्टिया छन्, कोही कर्मचारी पल्टिया छन्। धेरै राम्रो छ। यस्ता घरै थिएनन्, फुसका छानाका भएका पुराना मोडलका घर थिए सर। अनि यो सडक आइसकेपछि त यहाँको त भाग्यै खुल्यो।
भिरालो पहाडको काखमा रहेको यो ठाउँ हो रुकुम पश्चिमको सदरमुकाम मुसिकोट। सडक सञ्जालमा जोडिएपछि यो सम्भावनाको सहर बनेको छ। यहाँ सरकारी र गैर सरकारी क्षेत्रका ठुल्ठुला संरचनाहरू बनेका छन्। सुविधाहरू थपिँदै जाँदा यो आकर्षणको केन्द्र बन्दैछ। पुष्पलाल राजमार्गसँगै जोडिएको यो माछमी फाँट हो। सडक पुगेपछि यहाँको गहुँ, जौ, तोरी लगायत तरकारीले बजार पाउँदैछ। रुकुममा तरकारी र अन्नको बिउ उत्पादनका पकेटहरू सञ्चालित छन्। सिमीको दाल, साग, बदाम, काउली, मुला, केराउ, तोरी लगायत तरकारीको बिउ पनि उत्पादन हुन्छ। जाजरकोटको टिमुर लगायत जडीबुटीदेखि रुकुम पूर्वको सिमी लगायतले बजार पाएका छन्। उत्पादनको बजारीकरण, व्यावसायिक विकास, रोजगार सिर्जनाका साथै यस क्षेत्रको कला र संस्कृतिलाई प्रचार प्रसार गर्न यो राजमार्गले ठूलो अर्थ राख्छ। यो राजमार्ग रुकुम पूर्वमा 55 किलोमिटर र पश्चिममा 68 किलोमिटर पर्छ। रुकुम पूर्वका भूमि र सिस्ने गाउँपालिकालाई यो राजमार्गले जोड्छ भने पश्चिमका चौरजहारी नगरपालिका, सानीभेरी गाउँपालिका र मुसिकोट नगरपालिकालाई जोड्छ। पछिल्लो समय पुष्पलाल राजमार्गलाई मूल मार्ग मानेर विभिन्न ग्रामीण सडकको विकास तथा विस्तार भइरहेको छ। यो राजमार्गले कृषि, जडीबुटी र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भने बसाइसराई निरुत्साहित भई भौगोलिक तथा वातावरणीय सन्तुलन कायम हुनेछ। यो राजमार्ग जाजरकोटमा 83 किलोमिटर पर्छ। सडक सञ्जालमा जोडिएपछि जाजरकोटले पनि विकासमा कोल्टे फेर्दैछ। ग्रामीण सडकहरू समेत विस्तार भइरहेका छन्। नेपाल टेलिकमले 4G सेवा पुर्याइसकेको छ।
सदरमुकाममा मात्र होइन, सदरमुकामसँग त कालोपत्रे नै भइसकेको छ। भेरी करिडोरले कालोपत्रे गरिसकेको छ, मध्य पहाडी जिल्लासँग टच भएर गएको छ र अन्य पालिकाहरूमा सातैवटा पालिकाको सेन्टरमा सडक सञ्जाल चाहिँ जोडिएको छ।
यिनै सडकहरूको कारण 2080 साल कार्तिकमा गएको भूकम्पको कारण थलिएको जाजरकोट फेरि उठ्न सफल भएको छ।
जाजरकोटमा भूकम्प जाँदाखेरि उद्धारको लागि रुकुमबाट पनि सहयोगी हातहरू आए र के अरे तपाईँको दैलेखबाट पनि गयो, एउटा त्यो फाइदा भयो।
नागरिकको सुविधाको लागि स्थानीय सरकारले नगर बसको व्यवस्था समेत गरेको छ।
कोही त होला पैसा, कोही नहोला होइन। अनि अरू अब जस्तै 500 रुपियाँ लग्ने ठाउँमा 100 रुपियाँको खाना खान्छन्, 400 रुपियाँ लग्छौँ, यसरी हामी लगिसक्यौँ।
शिक्षामा पनि जाजरकोटले कोल्टे फेरेको छ। अहिले जिल्लामा 434 विद्यालय सञ्चालनमा छन्। आधारभूत तह कक्षा 1 देखि 5 सम्म 262 र कक्षा 1 देखि 8 सम्म पढाइ हुने 86वटा विद्यालय रहेका छन्। माध्यमिक विद्यालय 40वटा र उच्च माध्यमिक विद्यालय 37वटा रहेका छन्। यहाँ बाल विकास केन्द्र 483वटा छन्।
विद्यालयहरू चिटिक्क परेको, भौतिक रूपले सम्पन्न भएको, शौचालय, खानेपानी सहितका विद्यालयहरू चाहिँ धेरै गाउँहरूमा देख्न सकिन्छ।
जाजरकोटमा अहिले जिल्ला अस्पताल 1, नगर आधारभूत अस्पताल 3, प्राथमिक स्वास्थ्य केन्द्र 1, स्वास्थ्य चौकी 30, आधारभूत स्वास्थ्य केन्द्र 44, सामुदायिक स्वास्थ्य इकाइ 17 र खोप क्लिनिक 54वटा रहेका छन्। 15 वर्ष अघिसम्म जीवनजलसम्म नपाएर सयौंले झाडापखालाको महामारीमा ज्यान गुमाएको जाजरकोटमा अहिले विशेषज्ञ सहितको स्वास्थ्य सेवा उपलब्ध छ।
बाँचे चेतकाल मरे काल भन्ने उखान थियो गाउँघरमा। हाम्रो अस्पतालमा अहिले धेरै सुधार भइराखेका कारणले विशेषज्ञ सेवाको पनि थालनी भएको छ।
कुदुबाट पहाड चढेको पुष्पलाल राजमार्ग भिरपाखा चिचोल्दै अघि बढ्छ। कार्की गाउँ हुँदै अघि बढेको यो राजमार्ग छेडागाड नगरपालिकाको थलह बजार आइपुग्छ। सडकसँगै बस्ती पनि विस्तार भएको छ। यो राजमार्ग थलह, जीवाकोट, दुनी, सुवेडा हुँदै दैलेख प्रवेश गर्छ। सुवेडाबाट बेस्ताडा, दैलेख, दुल्लु, जम्मुकाँध हुँदै पोखराबाट करिब 500 किलोमिटर यात्रा गरेर पुष्पलाल मध्य पहाडी लोकमार्ग राकमबाट पश्चिम प्रवेश गर्छ। अहिले हामी कर्णालीको राकममा छौँ। यो दैलेख जिल्लामा पर्छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत 10वटा सहर बनाउने जुन योजना छ, त्यो योजनामध्ये एउटा सहर यहाँ पनि बन्नेछ। दुई लेनको स्तरीय सडकमा कालोपत्रे भइसक्दा सुदूरपश्चिमका उत्तरी जिल्लाहरू बझाङ, बाजुरा, डोटी, अछाम, कर्णालीका सबै जिल्लाहरूबाट पोखरा हुँदै काठमाडौँ पुग्न धेरै सहज हुनेछ।
पुष्पलाल मध्यपहाडी लोकमार्गले जनताको जीवनमा ल्याएको परिवर्तन, उत्साह, खुसी अनि हाम्रा मनका केही जिज्ञासा, स्थानीय जनताका समस्या र प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सामान्यज्यू नमस्कार।
नमस्कार।
हामीले यो मध्य पहाडी पुष्पलाल लोकमार्ग यसको लगभग 500 किलोमिटरको यात्रा हामीले प्रस्तुत गऱ्यौँ। केही अगाडिसम्मका हामीले समाचारका हेडलाइनमा देखिएका ती दुर्गम विकट भनिएका ठाउँहरूको जुन नक्सा हामीले अहिले प्राप्त गऱ्यौँ त्यो हेर्दाखेरि चाहिँ निकै ठुलो परिवर्तन हामीले प्राप्त गऱ्यौँ। यो परिवर्तन गर्ने त्यो ठाउँमा बसेर हेर्दा र यहाँले मध्य पहाडी पुष्पलाल लोकमार्गबाट गत वर्ष यात्रा पनि गर्नुभएको छ, अहिलेको यो समयसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो सन्तुष्टि प्राप्त हुन्छ र अब योभन्दा बढी हामीले के गर्नुपर्छ त्यो क्षेत्रको लागि भन्ने कुरा के महसुस हुन्छ?
एउटा कुरा त मैले उस बेलैदेखि भन्ने गरेको हुँ, अघि बढ्दैछ नेपाल, हरेक दिन एक कदम अगाडि। नेपाल परिवर्तनको बाटो समात्यो। यो एक पक्षमा एक विषयमा होइन, बहुआयामिक ढङ्गले बाटो बन्यो, बिजुली पुग्यो, गाडी पुग्यो,
सञ्चार पुग्यो,
टेलिफोन पुग्यो, मानिसहरूको उत्पादन बिक्री भयो, अन्त हेर्न जान पाए, अन्तका चिज देखे, आफ्नो ठाउँमा ल्याए, आफ्नो ठाउँमा आएर मान्छेले हेरे, अन्त गए। अब किसानहरू ढुक्कले भन्छन्, खुसी व्यक्त गर्छन्, हामीले किन्न बजार खोज्न जानु पर्दैन, हाम्रो आलु बारीमै किन्न आउँछ। आलु कहाँ बेच्ने भन्ने हुन्थ्यो नि त हिजो त, अब बारीमै किन्न आउँछ।
हो
खुर्सानी कहाँ बेच्ने भन्ने हुन्थ्यो, बारीमै किन्न आउँछ। नास्पाती कहाँ बेच्ने भन्ने हुन्थ्यो, बारीमै किन्न आउँछ। जे फल्छ बारीमा किन्न आउँछ। आधुनिकीकरण आएको छ, त्यहाँ नयाँ घर बनेका छन्। कच्ची छाप्रा थिए, फुस्का टाइलका छाप्राहरू थिए, त्यो ठाउँमा पक्की घरहरू बनाएको छ। हिजो पानी ट्याङ्की हुँदैन थियो, आज डाँडाका टुप्पामा पानी ट्याङ्की राखेको छ। गजब छ।
एक घर एक धारो भन्ने छ।
अब धारोमा आएपछि मान्छेले धारोबाट ट्याङ्कीमा राख्छ, जति बेर चाहियो त्यति बेर लिनु पर्यो नि। त्यसरी यसो भएर ठुलो परिवर्तन, पछौटे नेपालबाट आधुनिक नेपालतर्फ, सुविधाहीन नेपालबाट सुविधा सम्पन्न नेपालतर्फ, पछौटे नेपालबाट एडभान्स नेपालतर्फ, एउटा दुर्गम बनेको नेपालबाट सुगम नेपालतर्फ आइपुगेको छ। 2-3 घन्टा बोकेर पानी ल्याउनु पर्थ्यो, धारैमा खोल्न पाइन्छ, घरैमा खोल्न पाइन्छ, कोठैभित्र खोल्न पाइन्छ, किचनमै खोल्न पाइन्छ पानी। हिँड्नु पर्थ्यो। अहिले त मोटरबाइकमा खुर्र हिँड्न पाएको छ नि युवाहरूले, मोटरबाइकमा
गाई बाख्राको घाँसहरू स्कुटर मोटरसाइकलमा घाँस बोकार ओसार्ने त्यो समयसम्म पुग्यो गाउँ पनि अब
पुग्यो। अब त्यहाँ खेतहरूमा हिजो सिँचाइ थिएन, आज सिँचाइ छ, घरमा खाने पानी छ, प्रयोग गर्ने पानी छ, छेउमा विद्यालय छ, नजिकै अस्पताल छ, बालबालिकालाई खाजा छ, बेग्लै खालको वातावरण त्यहाँ छ। छोराछोरी पढ्न पाउँदैनथे, छोरा पढाइहालो कतै लगेर भने पनि छोरी त पढ्ने कुरै थिएन। आज छोराछोरी सेखा सेखसँग पढ्छन्, उनीहरू एकअर्कामा प्रतिस्पर्धा गरेर पढ्छन्। पढ्न नपाएका छोरीहरू अझ अब्बल निस्किएका छन्। यस्तो खालको वातावरण छ। फ्याँकिएको जडीबुटी बेग्लै मूल्यमा जान्छ। जुनसुकै होस्, मासुको प्रडक्ट होस् कि दुधको प्रडक्ट होस् कि अन्डाको प्रडक्ट होस् कि, चारवटा अन्डा भए पनि बिक्छ, चिया भए पनि बिक्छ। कसरी रोजगारी गर्ने भन्ने धेरै ठुलो समस्या छैन मान्छेलाई। चिया पसल थाप्यो भने पनि चल्छ, किनभने बजारीकरण भएको छ। मान्छेले हरेकले चिया एक कप चियाका लागि गर्दैन, हिँड्दै गर्दाखेरि कहाँ कति बेर चिया खाने। हामी नै पहिले हिँड्दाखेरि 3 घन्टा 4 घन्टा हिँड्दा चिया खाने त छोडिदिउँ, चिया खाने त कहीँ भेटिँदै भेटिँदैन थियो, हुँदै हुँदैन थियो, पानी खाने ठाउँ भेटिँदैन थियो। त्यस्तो खालको अवस्था थियो। अहिले त्यो सब कुराहरू चाहिँ हटाएको छ। मान्छेहरूमा एउटा नयाँ उत्साह छ, नयाँ आत्मविश्वास छ, हुँदो रहेछ। मान्छेहरू बाहिर गएका मान्छेहरू पनि अलिक फर्किन पनि थालेका छन्, सिप बोकेर एउटा नयाँ हुनर, नयाँ विश्वास यसरी हुन्छ। अब ती नमुनाका रूपमा त्यहाँ आफूलाई प्रस्तुत गरिराखेका छ। कृषि क्षेत्रमै पनि हुँदो रहेछ, अरू क्षेत्रमा हुँदो रहेछ। विद्यालय चाहिँ स्टेसनरी खोले भयो, हिजो पो विद्यालय थिएन त, आज त स्टेसनरी खोले भयो। केटाकेटीलाई मनपर्ने चिजहरू, खानेकुराहरू राखे बिक्छ, किनभने विद्यालय छ, केटाकेटी आउँछन्, कोही रहरले खान्छन्, कोही भोकले खान्छन्, खाइहाल्छन्। अलिकति पेट दुखे मान्छे जचाउन खोज्छ, अलिकति टाउको दुखे जचाउन खोज्छ। हिजो जमाना थियो अस्पताल, डाक्टर, रोग। गाउँघरमा त हिजो हार्ट एट्याक त हुँदैन थियो नि, सिकारी लाग्थ्यो,
हुँदैन थियो, अहिले सहजै मृत्यु हुन्थ्यो,
सिकारी लाग्थ्यो, सिकारीको बाण लाग्थ्यो, खुत्रुकै मर्थ्यो,
सास फेर्न बिर्सिन्थ्यो,
बिर्सिन्थ्यो, अनेक हुन्थ्यो,
सुत्दा सुत्दै बिहान उठ्दाखेरि थाहै नपाई।
सुकेनास लाग्थ्यो। अब अहिले त मान्छे जचाइरहेको छ, अलिकति शङ्का हुने बित्तिकै जचाउँछ उसले, रोग पत्ता लगाउँछ, उपचार गर्छ। लङ्गिभिटी कसरी बढ्यो? दुईवटा कारणले। एउटा मान्छे साँच्चै धेरै बाँच्ने भयो, स्वास्थ्य उपचार गराउँछ, परीक्षण गराउँछ आदि इत्यादि। खानपिनको स्थितिमा उहिलेको जस्तो स्थिति छँदै छैन, ठ्याक्कै फरक छ। अर्कोतिर बाल मृत्युदर स्वाट्टै घट्यो, अस्पताल छन्।
यो न्यारेटिभ चाहिँ हजुर हो,
अघि एकजना चेलीले भन्दै हुनुहुन्थ्यो नि, बाटामा सुत्केरी हुनुपर्थ्यो, बारीमा सुत्केरी हुनुपर्थ्यो, खेतमा सुत्केरी हुनुपर्थ्यो, वन हाल्नामा सुत्केरी हुनुपर्थ्यो, घाँस काट्न गएका ठाउँमा, दाउरा खोज्न गएका ठाउँमा सुत्केरी हुनुपर्थ्यो। त्यही खिया लागेको हँसियाले नाल भेडाउनु पर्थ्यो, टिटानस लागेर धनुषटङ्कार भन्छ, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। धनुषटङ्कार लागेर कति बालबालिका मर्थे, कुपोषणले मर्थे, स्याहार नभएर मर्थे, चेतनाको कमीले मर्थे।
यो स्थिति त सबै फेरियो त। अब त अस्पताल नदेखेका मात्रै होइन, अस्पताल हुन्छ भन्ने नै थाहा नपाएका मान्छेहरू अहिले त्यहाँका मान्छे पढेर अब त डाक्टर हुन थाले, आफै उपचार गर्ने
गाडी गएपछि डाक्टर जान थाले
थाले। अब त डाक्टर जाने भन्दा पनि त्यहीँका मान्छे डाक्टर हुने।
भयो।
यो अहिले भर्खर भर्खर एसएलसी पास गरेकाहरू पनि अब 5-7 वर्षमा त डाक्टर भएर जान्छन् त्यहाँ, स्टेथोस्कोप काँधा बिरेर जान्छन् त्यहाँ।
हस्पिटलको त्यति ठुलो हस्पिटल देखेपछि हरेक दिन त्यसको छेउछाउमा हिँडिराखेको अहिलेको बालबालिका म कुनै दिन यो हस्पिटलको डाक्टर बन्छु है भन्ने सपना त पाल्न थाल्छ त।
पाल्छ।
सँगै सामान्यज्यू, यो ठाउँमा कहिलेकाहीँ के हुँदो रहेछ भने आवश्यकता पूर्तिपछि त्यसले दिने सन्तुष्टि त्यति लामो हुँदैन, किनभने प्राप्ति नहुन्जेलसम्म अभावले सताउँछ, प्राप्ति भइसकेको कुराले चाहिँ सन्तुष्टि दिइरहँदैन, एकचोटिको उपलब्धि सधैँलाई उपलब्धि रहँदैन। जस्तो एक घर एक धारो भनिन्छ, पहिले चाहिँ घन्टौँ पानी बोक्नु पर्थ्यो, दुःख थियो एउटा कुरा हो। अब अहिले चाहिँ के लाग्छ भने यसो धारो खोल्दै मान्छेले यसो फोनमै बोल्दै गर्दाखेरि पनि मनमनमा सोचिरहेको हुन्छ कि माथि डाँडातिरबाट पानीको मूल थियो, त्यहाँबाट पानी तल ग्राभिटीले तान्छ, त्यो पानीको तल बग्ने धर्म हो, आइपुग्यो खस्यो, सरकारले के गरेको छ र भन्ने त सोच छ फेरि त्यो ठाउँमा पनि। यो बिचमा हामीले हेर्दाखेरि चाहिँ एक ठाउँमा मात्रै होइन, हामीले पर्वत बागलुङ त अब त्यो त एकदम नजिकैको ठुला सहरमै अब विकास हुँदै गएको देखि नै सक्यो, सँगै गलकोट, सँगै बुर्तिबाङ, रुकुमकोट प्रादेशिक हस्पिटलहरू त्यहाँ 50 बेड, लगभग 50 बेडका हस्पिटल भनेको ठुलै हस्पिटल हुन्छन्। बुर्तिबाङ, रुकुमकोटदेखि जाजरकोट, मुसिकोट हुँदै राकमसम्म पुग्दाखेरि चाहिँ ठाउँ ठाउँमा त्यो खालका हस्पिटलहरू पनि देखिए, जुन ठुला विशेषज्ञ सेवासहितका हस्पिटलहरू रहे। र सँगै अघिल्लो पटक यहाँले प्रधानमन्त्री हुँदा जुन शिलान्यास गर्नुभएको थियो 396 वटा आधारभूत हस्पिटलहरू, त्यो पनि पूर्णता प्राप्त गरेर वर्किङ फेजमा अथवा सेवा प्रदान गर्ने दिशामा अगाडि बढिसकेको पनि देख्न पाइयो। यो हिसाबले हेर्दाखेरि चाहिँ सडकको कनेक्टिभिटीले शिक्षा, स्वास्थ्य, खानेपानी सबै दिशामा चाहिँ सबै क्षेत्रमा चाहिँ एक किसिमको आमूल र युगान्तकारी परिवर्तन गरिदिँदो रहेछ। सँगै त्यो क्षेत्रको कृषि उपज पनि रहर लाग्दो किसिमले विस्तार भएको र त्यसमा आधुनिकताले छोइसकेको पनि देख्न पाइयो। जाजरकोट, रुकुम लगायतको क्षेत्रहरू, बिउ उत्पादनका पकेटहरू, कृषिका क्षेत्रहरू, जडीबुटीका क्षेत्रहरू, यो सबै क्षेत्रहरूको रूपमा विकास हुँदै जाँदाखेरि चाहिँ यसले एउटा मध्य पहाड जुन पहिले घुमेर आउँथ्यो भने अब सिधा जोडिन पाउँदाखेरिको त्यो सन्तुष्टि हाम्रो त्यहाँ रहनुभएको, त्यो भोग्नुभएको महानुभावहरूले पनि प्रकट गर्नुभयो। अब त्यो क्षेत्रमा हामी पुग्दै गर्दाखेरि केही प्रश्नहरू पनि छन्, केही खुसीहरू पनि छन्, हामी यहाँ समक्ष त्यसलाई राख्छौँ।
ठिक छ,
नमस्कार, म हिमलाल पौडेल, पर्वत मोदी गाउँपालिका पातीचौरबाट। पर्वत जिल्लालाई कालीगण्डकी करिडोर र पुष्पलाल हाइवेले छोएर गएको छ। यति हुँदाहुँदै पनि अझै हामीलाई पोखरा जानको लागि लिम्बुवा बजारदेखि पोखरासम्मको सुरुङ मार्ग भइदिए हामी अझै आभारी हुने थियौँ भन्ने हामीलाई लागेको छ। यसबारे प्रधानमन्त्रीज्यूको सोच के छ?
बहुत राम्रो छ सोच। पौडेलजीले जुन भन्नुभयो नि, पहिले अलिकति राम्ररी सोझो भएर हिँड्न पाइने खालको बाटो बनिदिए,
हजुर,
एउटा ढुङ्गो यहाँ एउटा ढुङ्गो त्यहाँ गरेर फड्किँदै टेक्दै हिँड्नुपर्ने खोला खोला त्यस्ता बाटा थिए। भिरका कोही फेदामा बाटो हिँड्नुपर्ने, कोही अलिक मासतिर हिँड्नुपर्ने बाटाहरू थिए। अलिकति फराकिलो, झोला नठोकिने, च्याङ्रा खच्चर हिँड्ने बाटो भइदिए हुन्थ्यो भन्ने थियो। त्यो त भयो। त्यसपछि मोटर बाटो भइदिए हुन्थ्यो, मोटर बाटो भयो। दुई दुईवटा हाइवे भए। दुई दुईवटा हाइवे हुँदा पनि यी हाइवे त यसो पहाडबाट घुम्दो रहेछन्, त्यो चाहिँ सम्पर्क बाटाका रूपमा भएर सुरुङ मार्ग चाहिँ फुत्त यहाँबाट छिरेर परतिर निस्किने हो भने त 2-3 मिनटमा डाँडापारी पुगिन्थ्यो, कस्तो राम्रो हुन्थ्यो भन्ने। अलिक वर्ष अगाडिसम्म सुरुङ मार्ग त सुनिएको पनि कुरा होइन नि, सोचिएको पनि होइन, सुनिएकै होइन।
सोचिएको पनि थिएन। होइन,
तर अब त सुरुङ मार्गमा त मान्छेलाई कहाँ घुम्तीमा यता र उता हल्लिँदै हिँड्ने, त्योभन्दा सुरुङ मार्गबाट फुत्त जान पाए कति छिटो कति सजिलो, सोच आयो नि नयाँ। अब बाटा बनेका उहाँहरूको जुन उत्साह थियो, त्यो खुसियाली थियो, त्यो खुसियालीबाट माग बढ्यो। अब सुरुङ मार्गतिर उहाँको सोच राम्रो छ, म उहाँलाई धन्यवाद भन्छु। यसै गरी हुन्छ विकास, मान्छेको नयाँ चेतना। अब यसै गरी यो मार्ग त बन्दै गर्छ, सुरुङ मार्ग। यो पहाडी देशमा पहाडै घुमेर सधैँ जीविका चल्दैन, हामी सुरुङ बनाउँदै जान्छौँ, सुरुङ खोल्दै जान्छौँ, बाटा छोट्याउँदै जान्छौँ र लिङ्क रोडहरू पहाडतिर चढ्न पऱ्यो भने ती लिङ्क रोड हुन्छन् नि त। अहिलेको हाइवे त पछि गएर त लिङ्क रोड जस्ता पनि हुन्छन् कतिपय,
अहिलेका हाइवे केही ठाउँमा लामा पनि किन छन् भने सहरहरू र बस्तीहरूलाई जोड्नु पनि पर्ने थियो।
घुम्नु पऱ्यो नि, पर्ने थियो। अब अलिक पछाडि त्यस्तो हुँदैन, त्यसो भएर स्ट्रेट जान सक्छ।
र उहाँले भन्नुभएको हिसाबले हेर्दाखेरि लुम्लेको डाँडा मुनिको पार्ट। अब अहिले एउटा यसमा खुसीको कुरा मलाई के पनि लाग्यो उहाँको प्रश्नसँगै भने, सिधा उठेका पहाडहरू जहाँ छन्, स्लोप भएको पहाडहरू छ भने एउटा कुरा भयो, तर सिधा उठेको खालको पहाडहरू छ भने त्यो ठाउँमा सुरुङलाई किन प्रयोग नगर्ने भन्ने हिसाबले जनताले आफ्नो इन्जिनियरिङ पनि प्रयोग गर्न थालिसक्नुभयो, अब ताक्नुभयो भन्ने लाग्छ मलाई।
थाल्नु होइन, अलि पछाडि स्लोप स्लोप भएको भए पनि त्यो घुम्ने बाटो त गाउँमा घुम्ने त बाटा छँदैछन्।
हजुर, छँदैछन्।
अब हाइवे त किन घुमाइरहनु पऱ्यो गाउँ गाउँ,
र यसमा सामान्यज्यूसँग अलिकति चाहिँ
सुट्टै जाउँ न भन्ने आउँछ नि।
पर्वत कुस्मासँग यहाँको अर्को एउटा फरक किसिमको पनि निरन्तर फर्की फर्की आउने सम्बन्ध भनेको चाहिँ केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल भएपछि पोखराबाट बेनीसम्म पनि जान्छ, त्यसो हुँदा कुस्मामा त स्टेसन नै पर्छ भन्ने त्यो कुरा र यहाँको पछिल्लो भ्रमणमा भएका समझदारीहरू त्यही दिशामा अगाडि त बढेकै छन्। तर त्यो सँगसँगै यो एउटा सुरुङ मार्ग पनि भइदियो भने यो एउटा फिजिबल कुरा पनि हुनसक्छ। यो दिशामा चाहिँ यहाँको सपनासँग जनताको सपना एकाकार भएको कुरा चाहिँ धेरै ठाउँमा के भन्छ भने सरकारले देखेको सपनामा जनताको प्रतिबद्धता भयो भने विकास सहज हुन्छ भन्छ। पहिले पहिले चाहिँ यो सुरुङ बनाउने कुरा भन्ने कुरा भनेको कहाँ हुन्छ, यो सोयर काल्पनिक कुरा हो भन्ने थियो भने अब जनताको मागमा रूपान्तरित भयो। त्यसले गर्दा यो विषय उहाँले राख्नुभएको छ र यसलाई चाहिँ सरकारले गम्भीरताका साथ नै लिन्छ होला भन्ने हामीलाई पनि अपेक्षा छ।
ठिक हो, हामीले गम्भीरताका साथ लिएर नै यस्ता अभियानहरू थालेका हौँ, अगाडि बढाएका हौँ, सम्पन्न गरेका हौँ। र विकास त रोकिँदैन नि, कहीँ गएर ठ्याक्क रोकिँदैन, यो निरन्तर अगाडि बढ्ने प्रक्रिया हो।
हजुर,
अब निरन्तर अगाडि बढ्छ, तर यसलाई हामीले तीव्र गतिमा लानुपर्नेछ।
हस्, धन्यवाद। अर्को एउटा जिज्ञासा पनि हामी लिन चाहन्छौँ।
नमस्कार, म रामचन्द्र केसी। म चाहिँ रुकुम पूर्व रुकुमकोटबाट। अहिले हाम्रो चाहिँ यहाँ यस रुकुम पूर्वको लागि अथवा यस जिल्लाको लागि पुष्पलाल राजमार्ग बनेको छ। अत्यन्तै हामीलाई चाहिँ काठमाडौँ, पोखरा लगायतको ठाउँहरूमा पुग्न अत्यन्तै सहज प्रदान भएको छ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। र मेरो प्रश्न चाहिँ प्रधानमन्त्रीज्यूलाई, यो हाम्रो जिल्ला भनेको कृषि र पर्यटनले अत्यन्तै सम्भावना बोकेको जिल्ला छ। यहाँका युवाहरू वर्षेनी विदेशिने अवस्था चाहिँ एकदम भयावह स्थिति बनेको छ। यसलाई रोक्नको लागि प्रधानमन्त्रीज्यूले के सोच्नु भएको छ?
सुरु सुरुमा अलिकति विदेश जाने क्रम बढ्छ। पहिले रुकुमका विद्यार्थी, रुकुमका युवा पढ्न त बाहिर जानु पर्थ्यो, त्यहाँ स्कुल थिएन, कलेज थिएन। अब स्कुल कलेज भएपछि अलिक त्यहाँ पढ्छन्, त्यहीँ मात्रै पनि अट्ने ठाउँ छैन, त्यहाँ स्ट्यान्डर्डको पढाइ छैन, मान्छेले अलिकति आधुनिकतासँगै पढाइ आम्दानी पनि अलिकति गरेका छन्, त्यसअनुसार राम्रो पढाइ पनि छोराछोरीलाई पढाउन खोज्छन्, अलिक बाहिर पनि पठाउँछन्। युवाहरू पनि बाहिर जान पनि अलिक खोज्छन्, नयाँ ठाउँ हेर्न पनि खोज्छन्। यो त कस्तो हुन्छ भने म जेलबाट छुटेपछि कुज्जिएको अवस्था थियो नि, त्यहाँ खालको हिँड्न नपाएको, पखेटा फटफटाउँदै म गोसाइकुण्ड पुगेको थिएँ जेलबाट छुटेपछि। त्यो उकालो चढ्न, त्यो लेकमा जान के रहर होला। त्यो
त्यतिखेर कहाँदेखि नुवाकोटसम्म बाटो थियो त्यतिखेर?
म धुन्चेसम्मै पुगेको थिएँ टिप्परमा, टिप्पर चल्दो रहेछ, टिप्परमा धुन्चेसम्म पुगेको थिएँ।
हजुर
जाँदाखेरि त्यहाँ धुन्चेबाट खास उकालो, यता त उकालो छैन नि, खास उकालो चाहिँ अनि हिँड्नु पर्यो। त्यहाँ एक रात बस्यौँ होला हामी गोसाइकुण्ड। त्यसपछि यता आर्मीको बाटो भन्ने एउटा पहराको बाटो रहेछ विकट, त्यस्तो थाहा थिएन, गइहाल्यो फसिहाल्यो, फर्किनु उत्तिकै खतरा, अगाडि बढ्नु उत्तिकै खतरा। जे होस् त्यो आर्मीको बाटो भन्ने माथिल्लो बाटोबाट हिँडेर आइयो पहराको बाटो, र पैदलै म यहाँसम्म आएँ जोरपाटीसम्म।
हजुर,
त्यस्तो भएको थियो। त्यो उत्साहले नै स्वतन्त्र 14 वर्षपछि उन्मुक्ति पाएको। अब भर्खर गाडी चलेको छ, एउटा उन्मुक्त वातावरण छ, त्यसमा यसो किन नजाने, काठमाडौँ किन नहेर्ने। आजकल काठमाडौँ नदेखेको केटाकेटीहरू युवाहरू कमै भेटिन्छ, किनभने उसलाई उत्साह हुन्छ, उत्सुकता हुन्छ। पोखरा त आउँछ नि, बागलुङ त आउँछ नि त, अनि ती ठाउँहरू त नजिकै हेर्छ नि उसले।
आउँछ।
केही रुपियाँ भएपछि, 150 रुपियाँ भएपछि, 100-200 रुपियाँ भएपछि ऊ त पोखरा पुगेर आउँछ। त्यसपछि हेर्न मन लाग्छ उसलाई, जान्छ, कस्तो रहेछ फेवा हेरौँ न त, यत्रो चर्चा सुनिन्छ, साँच्चै पोखरा त पोखरा नै रहेछ भनेर सुनिन्छ, कस्तो छ पोखरा,
माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ।
पढ्दै खेल्दो रहेछ। अब यो सुनेपछि युवाहरू त जान्छन्। यस्तै केही युवाहरू बाहिर जाने क्रम पनि छ, रोकिन्छ। उहाँ जस्ता युवाहरू त बसेकै छन् त, उत्साह छ त।
हो,
अथवा यहाँ पर्यटनको, कृषिको, जडीबुटी उद्योगको आदिको सम्भावना राम्रो छ, त्यो अनुमान गर्नुभएको छ।
कृषिको।
त्यसका सम्भावनाहरूको उहाँ खोजी, सुन्दर सम्भावना त छन्, तर प्रयोग कसरी गर्ने ती सम्भावनाहरूको, त्यसको खोजीमा हुनुहुन्छ नि त उहाँहरू।
हो
त्यसो भएर आशावादिता छ, यो आशावादिता झन् फैलिन्छ, झन् बढ्दै जान्छ।
हो,
र जुन ट्रेन्ड, उल्टो ट्रेन्ड सुरु भएको थियो, एकपल्ट विकासले बाटो दियो, मान्छे जान सजिलो भयो, त्यही बाटोबाट फर्किन सजिलो हुन्छ।
हो,
जब यहाँ गरी खाएको मान्छेले आफ्नै, त्यहाँ त आफ्नै हुँदैन नि अन्तत, यहाँ त आफ्नै हुन्छ, आफ्नै, आफ्नो भन्नु आफ्नै हुन्छ।
हुँदैन, आफ्नो भन्नु आफ्नै हुन्छ।
हो, त्यो सम्झेर मान्छे फर्किन्छ, भोलि गएर पढिसकेपछि फर्किन्छ। उसलाई गाउँमै आएर एकपल्ट डक्टर भएर स्टेथोस्कोप झुन्ड्याएर हिँड्न मन लाग्छ, सेतो कोट लाएर गाउँमा
हो, विदेशमा कमाएको पैसाले यत्तिको गाडी किने भनेर देखाउन मन लाग्छ।
देखाउन मन लाग्छ।
यही ठाउँमा सुमानेज्यूले भनिरहँदाखेरि मलाई दुईवटा कुरा महसुस भएको, खुसीको कुरा पनि हो, दुःखको कुरा पनि हो। पहिले पनि त भारतमा काम गर्न नजाने भन्ने त थिएन नि त, तर अनरेकर्डेड मान्छेहरू गइरहेको थियो। कति मान्छे गएको छ अहिले पनि भारतमा कति मान्छे छ भन्ने कुराको त रेकर्ड छैन। तर थर्ड कन्ट्रीमा चाहिँ अहिले चाहिँ थर्ड कन्ट्रीमा मान्छे गयो र थर्ड कन्ट्रीमा जाँदा चाहिँ रेकर्डेड छ, श्रम स्वीकृति लिएर गएको छ, एग्रिमेन्ट गरेर गएको छ, अप्ठ्यारो पऱ्यो भने के गर्ने भन्ने त्यसको चाहिँ बिमा गरेर गएको छ।
सानो सङ्ख्या छ, जस्तो जस्तो हल्ला छ नि,
सबै हिसाबले एक हिसाबले चाहिँ सरकारको नजरभित्रैबाट वैधानिक तरिकाबाट र सुरक्षित तरिकाबाट गइरहेको छ र फेरि भारतमा जाँदा भन्दा बढी कमाउने गरी पनि गइरहेको छ, सिक्ने गरी गइरहेको छ,
सम्मान, सुविधा, सहुलियत, त्यो आउने जाने कुराका कम कठिनाइ, त्यो पनि फरक छ नि त्यहाँ।
हकको साथमा गएको छ नि त, हकको साथमा गएको छ, बोलाएको हो र म आएको हुँ भन्ने गरी गएको छ नि त,
हजुर,
होइन? मेरोमा काम छ आइदिनु पर्यो भनेर गएको हो नि त। त्यो हिसाबले एउटा त्यो तुलनात्मक रूपमा एउटा खुसी पनि हो। सँगसँगै अर्को चाहिँ अब ठाउँमा गाउँमा बाटो पुग्यो। पहिले त्यतिखेर मान्छेले आँट गर्न सक्दैन थियो, जग्गाको मूल्य थिएन, ठाउँको मूल्य थिएन, आँट गर्नै सक्दैन थियो। अब बिस्तारै मान्छेले आँट गर्न थाल्यो।
केही गरौँ, उत्पादन गरौँ भने नि कहाँ बेच्ने भन्ने हुन्थ्यो नि त।
हो
अब त घरैमा किन्न आउँछ नि त मान्छे, बारीमै किन्न आउँछ नि त मान्छे।
हो। अनि त्यो सबैले त एउटा चाहिँ त्यो पुँजीको पनि निर्माण भयो।
त्यसो भएर
पुँजीको निर्माण भएपछि एकचोटि पखेटा फटफटाउँ भन्ने त सबैलाई रहर पनि बन्छ। काठमाडौँको मान्छे चाहिँ विदेश जान मिल्ने, रुकुमको मान्छे चाहिँ जान नमिल्ने भन्ने पनि रहेन।
भन्ने छैन। फेरि अर्को कुरा के भने, अब बिस्तारै जहाँ अलिकति खेतबारीहरू बाँझो रहने गरेका थिए नि बाहिरी आकर्षण आदिले गर्दा, त्यो ठाउँमा बिस्तारै गुल्जार हुन्छ।
हजुर
अब मान्छेले बुझ्छ जुनार सुन्तला केही लगाइदियो भने त्यो त बोटैमा किन आउँछ त, कहीँ जानु पर्दैन।
हो,
त्यसका लागि वर्षैभरि एकदम धुमधाम काम गरेको गरे बिहानै बेलुकै त्यो पनि गर्नु पर्दैन। उसको बारीभरि जुन बारी थियो त्यो बारीभरि लगाइदियो उसले जुनार, उसले सुन्तला लगाइदियो भने, उसले कागती लगाइदियो भने, कफी लगाइदियो, जे लगाइदियो भने
हजुर, कफी लगाइदियो भने, ओखर लगाइदियो, जे पनि। आजभोलि त काठमाडौँमै भएको अथवा गाउँ छोडियो हो भनेर काठमाडौँ आइपुगेको मान्छेहरू पनि एकचोटि फर्केर अभोकाडो किवीसम्म पनि केही रोप्ने भनेर हजारौँ बिरुवाहरू चाहिँ रोपेर आएँ है भन्ने मान्छेहरूको सङ्ख्या बढेको छ। त्यसले गर्दाखेरि फेरि पहाडहरू त गुल्जार बन्दै नै छन्।
भन्छ।
सँगै यो चेतना के हो भने रोक्नको लागि के प्रयत्न हुँदैछ भन्ने प्रश्नहरू आउनु भनेको पनि हो।
एउटा चेतना हो नि त।
उहाँलाई चाहिँ मेरो साथीहरू यहीँ बसिदिएको भए पनि सम्भावना थियो नि त भन्ने कुरा पनि हो नि त। नगएको भए पनि हुन्थ्यो, सरकारले अलिकति सघाइदिएको भए पनि हुन्थ्यो, केही आशा पनि हो।
हुन्थ्यो।
फेरि साथीहरू मलाई पनि त चाहिन्छ नि भन्ने कुराको अपेक्षा राख्नु नागरिकको स्तरमा त्यो कुरा पनि महत्त्वपूर्ण कुरा हो। र अब सरकारले पछिल्लो समय इन्टर्न जेन्जी लक्षित केही परियोजना, स्टार्टअपका कुराहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू
चेन्जी भनेको त यहाँ सहरमा हो नि, त्यहाँ त युवाहरू छ,
हो, त्यो सबै चिजहरूले चाहिँ अब यो कुराहरूलाई फेरि सम्बोधन गर्छ होला भन्ने पनि लाग्छ।
गर्छ।
हामी अर्को एउटा पनि जिज्ञासा खुसी एकैसाथमा हामी प्रस्तुत गर्छौँ।
नमस्कार, मेरो नाम हरिप्रसाद शर्मा, भेरी नगरपालिका स्थानीयवासी। यो बाटो भएको 10-12 वर्ष भयो। यो अहिले आएको बाटो हामीलाई धेरै खुसी लागेको छ हाम्रो बस्तीलाई। अहिले यो भेरी नदीको पुल नबन्दाले हामीलाई असुविधा भएको छ। यो भेरी नदीको पुल कहिले बन्दैन प्रधानमन्त्रीज्यू?
यहाँबाट यो राजमार्ग भेरी नदीको तिरैतिर चौरजारी हुँदै जाजरकोटतर्फ अघि बढ्छ। तर चौरजारी स्थित भेरी नदीमा पुल नभएका कारण सिमली खोलाबाट पुष्पलाल राजमार्ग छोडेर 3 घण्टा अर्को सडकमा यात्रा गर्नुपर्छ। यो राजमार्गको रुकुम पश्चिम र जाजरकोटको सीमामा भेरी नदीमा पुल बन्न सकेको छैन भने जाजरकोटको मन्ता भिरमा ट्र्याक खोल्न बाँकी छ, जसका कारण कर्णाली र सुदूरपश्चिमका लाखौं नागरिकलाई असहज भएको छ। 2 किलोमिटरभन्दा कम भिर र एउटा पुलको कारण थप 2-3 घण्टा कच्ची सडकमा यात्रा गर्नु परिरहेको छ।
अब भेरीको पुल जाजरकोट चौरजारी सबैलाई बाइक पर्ने गरी यस हाइवेलाई बलियो, भरपर्दो र छोटो हुने गरी त्यहाँका जनताका आवश्यकता, विकासको आवश्यकता र मागहरू पुरा हुने गरी ठेक्का तोडेर भए पनि, ठेक्का कायम राखेर भए पनि बाटो त बन्नै पर्यो, भेरीको पुल बन्नै पर्यो।
हजुर
त्यो पहिरो, त्यो भिर, त्यसको ठाउँ सारेर उपयुक्त ठाउँबाट बाटो लानु पर्यो र बाटो बनाउनु पर्यो। त्यो बन्छ नै। थालिसक्यो, यत्रो हाइवे बन्छ त्यतिमा छोड्छ होला, त्यो कुनै हालतमा छोड्दैन, त्यो बन्छ।
हजुर, त्यो बन्नै पर्ने छ। त्यो यति थोरै कुराले चाहिँ त्यो सबै चिजहरू चाहिँ त्यो टाँक चुँडिए जस्तो भइरहेको रहेछ। हस्, धन्यवाद। हामी अर्को एउटा जिज्ञासा पनि लिन चाहन्छौँ
प्रधानमन्त्रीज्यू नमस्कार, म कृष्णजङ शाह, भेरी नगरपालिका 3 थाप्ले जाजरकोटबाट। 80 साल कार्तिक 17 गते गएको भूकम्पबाट जाजरकोट जिल्लामा ठुलो जनधनको क्षति पुग्न गयो र तत्पश्चात 1.5 वर्ष बितिसक्दा पनि अहिले यहाँका भूकम्प पीडित जनता हामी पाल र टहरामै बस्न बाध्य भएका छौँ। प्रधानमन्त्रीज्यू, अब जुन नेपाल सरकारले घोषणा गरेको 4 लाख रुपियाँ दिने पुनर्निर्माणको पैसा हामीले कहिले पाउने?
उहाँको प्रश्न एकदम जायज छ। यो ढिलो भएको छ, पहिले एक वर्ष केही पनि भएन छ, कति क्षति भयो के कुनै आकलन भएन। अहिले यता आएर काम थालिया छ र हामीले त्यो दिने भनेको जुन 4 लाख रकम छ त्यो अविलम्ब दिन्छौँ उहाँहरूलाई।
र यो मानवीय दायित्व पनि भयो।
यो यसका निम्ति हामीले निर्णय गरिसकेका छौँ। मैले 2-3 पल्ट नै बैठक बसेर, परिषदको बैठक बसेर, पुनर्निर्माण प्राधिकरणको बैठक बसेर त्यसबाट निर्णयहरू गराएर त्यसका निम्ति अगाडि बढाउने भनेर गृहमन्त्रीजी केहीपल्ट गइसक्नुभएको छ।
हजुर,
त्यहाँ गएर अरू कामहरू सुरु गर्नुभएको छ, त्यहाँ केही स्टेसनहरू बनाउनु भएको छ, यहाँबाट यसरी काम गर्ने भनेर काम थालिएको छ र काम हुन्छ,
कामको पूर्णता हुन्छ। यो सरकारको कर्तव्यभित्रको कुरा हो, सकेसम्म चाँडै
रकम जान्छ, हो जान्छ।
सम्पन्न उहाँहरूको लागि पनि हुनेछ। त्यसको लागि प्रक्रियाहरूको कुराहरूमा त उहाँहरू आफू पनि सचेत हुनुहुन्छ। हामी यो लगभग 500 किलोमिटरभन्दा लामो यात्रा पोखरादेखि राकमसम्म, यो मध्यपहाडी क्षेत्र, यो हामीलाई चाहिँ यति महत्त्वपूर्ण परियोजना लाग्यो। यहाँहरू जसले यसलाई अगाडि बढाउनु भयो, सम्पन्न गर्ने दिशामा लगभग अब थोरै चिजहरू छ, केही ठाउँमा फाइनल पिच गर्न बाँकी छ, केही एउटा पुलको समस्या छ, एउटा भिरको समस्या छ। यति हुँदाखेरि कर्णाली र सुदूरपश्चिमको मान्छे पनि काठमाडौँ आउनको लागि अब घुम्नु पर्दैन, सिधा आउन सक्ने हुन्छ। त्यसो हुँदाखेरि ती प्रत्येक हिल स्टेसनहरू बन्नेवाला छन्।
डोल्पाको मान्छे त त्यहाँ
हजुर
ठुलीभेरी नगरपालिका हुँदै भेरीबाट सजिलै त्यहाँ आउँछ।
हजुर
त्यही बाटो अहिले जुन देखाइयो त्यही बाटो त्यसैबाट काठमाडौँ आइहाल्छ।
हजुर
अर्को मुस्ताङतिरबाट बाटो खोल्ने कुरा प्रयास भइरहेको छ।
हजुर,
डोल्पा मुस्ताङ खोल्ने बित्तिकै झन् धेरै छोटो हुन्छ र सोझै बेनी आइपुग्छ।
माथिल्लो क्षेत्रबाट अब जुम्ला, कालीकोट, मुगु, त्यसै गरी हुम्ला अनि बझाङ, बाजुरा, अछाम लगायतका जिल्लाहरू पनि अब त्यहाँबाट राकम आउने, त्यहाँसम्म त आइपुग्नै पर्छ, त्यहाँबाट फेरि पुष्पलालबाट सिधै पोखरा आउने, त्यो क्षेत्रको लागि पनि यो एउटा चाहिँ जीवनदायक लाइफलाइनको रूपमै बनिसकेको छ। र त्यो बिचका जति पनि अब रुकुम, जाजरकोट, बागलुङ भनेको त यी स्टेसनहरू हुन्छन्। त्यो चाहिँ लामो एउटा हाइवेको महत्त्वपूर्ण सडक सहरहरूको रूपमा अहिले नै एक हिसाबले विकास भइसकेका छन्। ती त योभन्दा थप विकासको सम्भावना बोकेका छन्। र अघि हाम्रो साथीहरूले राख्नुभएको प्रश्नअनुसार चाहिँ त्यो क्षेत्रबाट अब सम्भावना खोज्न बाहिर निस्किनुपर्छ भन्नुभएको महानुभावहरूले चाहिँ अब सम्भावना फर्केर आउँदैछ है हाम्रैतिर भन्ने कुरा महसुस गर्नुपर्छ भन्ने सन्देश पनि हामीले यहाँबाट लिनुपर्छ भन्ने लाग्छ।
उहाँहरूले पनि दिनुभएको छ, साथीहरू आउनुपर्छ, बाहिर जानु हुँदैन, सम्भावना धेरै छन्। यहाँ पर्यटनका सम्भावना छन्, यहाँ कृषिका धेरै सम्भावनाहरू छन्, यहाँ त सम्भावनै सम्भावना छ। अब त बाटो आयो, स्कुल कलेज बने, सबै सम्भावना छ यहाँ। त्यसकारण कतै गइरहनु पर्दैन सम्भावना खोज्न। कस्तुरी कुण्डलमा हुन्छ, नाभिमा छ, मृग चाहिँ कस्तुरी चाहिँ अन्त अन्त कस्तुरी बास्ना कहाँ आयो भनेर खोज्दै हिँड्छ गरे जस्तो गर्नुपर्ने छैन। हाम्रै देशमा कस्तुरी हाम्रै देशमा छ, हो त्यहाँबाट अन्त बास्ना खोज्न गएर भेटिँदैन, यहीँ आउनुपर्छ, यहीँबाट देश सिँगार्नुपर्छ, बनाउनुपर्छ।
हजुर
सिँगारिन थालेको छ त,
हो। र यसलाई हामीले यसरी पनि हेर्न सकिन्छ कि यो काठमाडौँभन्दा पूर्व पनि खोटाङ, भोजपुर लगायतका जिल्लाहरू जुन एकदम दुर्गमको रूपमा हेरिन्थ्यो, जहाँ सडक नै थिएन, हवाई यात्रा मात्रै हुन्थ्यो भने त्यो क्षेत्र पनि यसरी नै तीव्रताको साथ विकासको गतिमा अगाडि बढेको छ।
बढेको छ।
र यो हिसाबले हेर्दाखेरि चाहिँ समग्र देश एक ठाउँमा मात्रै होइन, सबै ठाउँमा चाहिँ सरक्क उठेर आइरहेको छ। र यो पूर्णतामा म अचेल पनि मलाई लाग्छ कि यो ढलान हुन बाँकी भएको स्ट्रक्चर जस्तो, पिलर उठेको जस्तो महसुस भएको छ। स्थिरता मार्फत, सुशासन मार्फत, दृढ प्रतिबद्धता र समयमा काम गर्ने सङ्कल्पको माध्यमद्वारा यो चिजहरू सम्पन्न होस्। समृद्ध नेपाल, सुखी नेपालीको यो यात्राले पूर्णता प्राप्त गरोस्। सोच र समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। यो सबै बन्छ नै।
समस्याको नेचर यस्तो हुन्छ कि भोग्नेलाई भन्दा देख्नेलाई कठिन लाग्छ। स्वाभाविक हो, जब देखाउनेको नियत बिग्रिन्छ तब हेर्नेहरूको मथिङ्गल खलबलिन्छ। केही ओपिनियन लिडरहरू, न्युज मेकरहरू र न्यारेटिभ सेटरहरूको बदनियतको कारणले लाखौँ जनताहरू निराश छन्, कुण्ठामा बाँचिरहेका छन्, आत्मविश्वास रहित हिम्मत हारेका छन्, पलायनको बाटो अँगाल्न लागेका छन्, कमजोर र निरीह बनिरहेका छन्। हामी ती युवाहरूलाई आत्मविश्वासले भर्न चाहन्छौँ।
फेक न्युजका फ्याक्ट्रीहरूले दूषित पारेका मानसिकताहरूलाई हामी स्वच्छ र तन्दुरुस्त पार्न चाहन्छौँ। अचेत भएको राष्ट्रभावलाई सचेत बनाउन चाहन्छौँ। हिम्मत गर्नुहोस्, यो नै समयको अन्त्य होइन, बरु यो नयाँ युगको सुरुवात हो। सम्भावनाको ढोका खोलेर हेर्दा क्षितिजमा सुन्दर भविष्यको रहर लाग्दो सूर्य उदाउँदैछ। कुना कुनामा विकासको मूल फुट्दैछ, आधुनिकताले सजाउँदैछ तराई, पहाड र हिमाल। हो, साँच्चै नै बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।